कालिम्पोङमा चलिरहेको एउटा प्याराग्लाइडिङ जो छ त्यसमा एउटा दुःखद घटना हुन गयो है। त्यसको निम्ति हामी सम्पूर्ण पार्टीतर्फबाट पनि र यही क्षेत्रको, म स्वयं यही क्षेत्रको हुनुले गर्दाखेरि हामी सम्पूर्ण पार्टी र यहाँनिरको क्षेत्रवासी एउटा शोकित छौँ है। जुन चाहिँ एउटा दुर्घटना नहुनुपर्ने दुर्घटना भयो र यसको निम्ति हामीले एडमिनिस्ट्रेसन लेभलमा कोसिस गरिरहेको छौँ र तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ, चाँडोभन्दा चाँडै हामी यसलाई सेटल गरेर र यहाँनिरको प्याराग्लाइडिङ एसोसिएसन पनि छ, उहाँहरूले पनि एउटा सही स्टेप लिएर काम गरिराख्नु भएको छ। त्यसलाई हामीले प्रशासनिक तौरले पनि हेरिरहेको छ र त्यो घाइते भएको जुन चाहिँ पर्यटक हुनुहुन्छ उहाँलाई पनि उहाँहरूले राम्रोमा राम्रो ट्रिटमेन्ट दिइराख्नु भएको छ। र हिजै मात्रै हामी एउटा टोली सिलगढी न्युटियामा गएर हेरेको थियौँ र उहाँको राम्रो उपचार भइरहेको खबर तपाईँहरूलाई दिन चाहन्छौँ है। र जुन चाहिँ यो दुर्घटनामा परेर उहाँले ज्यान गुमाउनु भयो, उहाँको परिवारलाई पनि उहाँहरूले एउटा राम्रोभन्दा राम्रो सकेसम्म है एउटा जीवन धान्नु सक्ने खालके एउटा कम्पन्सेसन दिने भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र त्यसमा हामीले एउटा जिटिए लेभलमा पनि यो कुरा पुर्याउनुको लागि चाहिँ हामीले कोसिस गरिरहेको छौँ।
दिदा, मेरो नाम सुसन खाती ल्याङदेन हो। म पाइनर पनि हो, 13 वर्ष अगाडि स्टार्ट गरेको यहाँनिर है। अनि एसोसिएसनको प्रेसिडेन्ट पनि हो। अनि मेरो कम्पनीको नाम हिमालयन इगल हो। यहाँनिर यो 8वटा कम्पनी मध्येमा एउटा कम्पनीको अस्ति अप्रिय दुर्घटना भयो है, जसमा चाहिँ अब एउटा पाइलटले आफ्नो ज्यान समेत गुमाए अनि अर्को पेसेन्जर अतिथि जो हुनुहुन्थ्यो उहाँ चाहिँ गम्भीर रूपले घाइते हुनुभएको छ। उहाँको खुट्टा फ्र्याक्चर भएको छ एकदमै नराम्रो गरेर, अनि हात पनि भाँचिएको छ। अनि उहाँको ट्रिटमेन्ट चाहिँ न्युट्रिया सिलगढीमा चलिरहेको छ। अनि हामी एसोसिएसनद्वारा चाहिँ अब उहाँलाई एकदमै ठिक गर्ने है, उहाँप्रति कुनै कम्प्रोमाइज नगरिकन उहाँलाई ठिक गर्ने हामी कोसिस गरिरहेको छौँ। अनि हिजो सुन्नुमा आयो उहाँको अपरेसन भयो भन्दैछ खुट्टाको, अब आज या भोलिमा उहाँको हातको पनि हुनेवाला छ है। अनि हिजो हामीले यो पाइलटको मृत्यु पाथरलाई हामीले नेपाल उहाँको परिवारप्रति सबमिट गरिदियौँ। अनि सानोतिनो भयो भने हामी यो प्याराग्लाइडिङ एसोसिएसनबाट उहाँको श्रीमती या फ्यामिलीलाई हामी एउटा केही नगद रूप या हामी एउटा कम्पन्सेसन या सेटलमेन्ट गराउने, ताकि भविष्यमा उहाँले पनि केही गरेर खाउन् भन्ने हाम्रो प्रयास छ। अनि विशेष गरी चाहिँ अब के भयो भन्दाखेरि अब यो एउटा एडभेन्चर स्पोर्ट्स हो है। एडभेन्चर फिल्डमा अब 99% नै एक्सिडेन्ट हुने चान्स छ। अनि प्रत्येक अब एडभेन्चर फिल्डमा स्पोर्ट्समा एक्सिडेन्ट त हुन्छै, तर यो हामीले हाम्रो कमीले गर्दाखेरि भएको होइन, तर हामीले सिक पनि गर्नुपर्छ यसमा, किनभने आउँदो भविष्यमा अझै हामीले यसलाई के भन्छ कन्सियस भएर गर्ने है, अनि कन्सियस भएर गर्ने। अनि यो जुन चाहिँ घटना भयो यसमा हामी एकदमै दुःख प्रकट गरेको छौँ। अब हामी एकदमै शोकित छौँ, किनभने जो पाइलट बितेर जानुभयो उहाँ पाइलट नभएर एउटा प्याराग्लाइडिङ क्षेत्रको एउटा फ्यामिली हुनुहुन्छ है। हाम्रो लागि हाम्रो दाजुभाइ हो, म त अब उनीहरूको लागि आमा भन्दा पनि हुन्छ है। अनि यसले चाहिँ अहिले यो जुन चाहिँ घटनाले 24 तारिकको घटना भयो 2:30 बजी है, यसले चाहिँ अहिले प्याराग्लाइडिङ क्षेत्र अनि यहाँको लोकल अनइम्प्लोइमेन्ट दाजुभाइहरू अनि हाम्रो यो टुरिज्म, अब यो जति पनि टुरिस्टहरू छ, ड्राइभर, सञ्चालक, हामी सबै दोकानपाट सबै नै ठप्प भएको छ। किनभने पहिला पहिला त अब यहाँनिर कालिम्पोङमा आजभन्दा अगाडि 13 वर्ष अगाडि यस्तो केही थिएन।
गुजाराको सवाल छ, तर त्यो सवाल जतिको इम्पोर्टेन्ट छ त्यतिको इम्पोर्टेन्ट स्वयं पाइलट अनि पर्यटकको लाइफको पनि हो नि। तर यहाँ जहिले पनि हामी सुन्छौँ है, प्रायः अब विशेष गरी अहिले चाहिँ यो कुरा आइरहेछ, तपाईँहरूको जुन जति पनि संस्था यहाँ माने कम्पनीले चलाइरहेछ है, प्याराग्लाइडिङले चलाइरहेछ, अत्यन्तै लापरवाही पूर्वक चलाउँछ। त्यस कारणले गर्दाखेरि यो यस विषयमा यहाँ विशेष गरी यहाँको स्थानीय होम्सवासीहरूको पनि हामीले खासै नाराजगी अथवा गुनासोहरू हामीले पाइरहेछौँ। यो मानक के हुनुपर्ने, यसको एउटा मापदण्ड हुन्छ नि, एउटा सुरक्षा मानकलाई लिएर है, सेफ्टी मेजर्सलाई लिएर जुन हुन्छ, यो यसमा तपाईँहरू खरो उत्रिनु सकेको छैन भन्ने कुरो एलिगेसन आइरहेको छ, के भन्नुहुन्छ?
अब त्यसको लागि चाहिँ म कति कुरोहरू अब जुन चाहिँ अब उहाँहरूको एलिगेसन आएको छ, सायद त्यसमा म कतिवटा कुरो अब एक्सेप्ट गर्नु सक्छु। अनि किनभनेदेखि अब हामीबाट पनि सायद अब यो सेफ्टी मेजरमा कतिवटा कुरोमा चाहिँ अब भुलत्रुटि भयो होला, तर पनि यथार्थ पनि हामीले कुनै लाइफ नै अब जीवन नै गुमाउनु पर्ने भन्ने हाम्रो केयरलेस चाहिँ एकदमै हुँदैन। र अवश्य नै कुनै पनि कुरो अब गर्दैछ भने त्यसलाई सुरक्षा व्यवस्था एकदमै राम्रोसँगले गर्नुपर्ने हो। प्रत्येक कम्पनीको पाइलट अनि ओनर्सहरूले आफ्नो इक्विपमेन्ट्सदेखिको लिएर आफ्नो हरेक प्रत्येक कुरोलाई जाँचेको हुनुपर्छ। जस्तै हाम्रो कम्पनी भयो या अरूको एउटा कम्पनी भयो, उहाँहरूको ओनर्सले एकदमै गरेको हुनुपर्छ। तर मलाई जहाँ पनि लाग्छ कि यो जीवन अब यसरी बितेर जाने कुरोमा चाहिँ अब हामीले सायद नहुनुपर्ने हो। त एकदमै नम्र निवेदन हामी टक्र्याउँछौँ है, किनभने प्याराग्लाइडिङले गर्दाखेरि अब धेरै अब अनइम्प्लोइमेन्ट यहाँ 400-500, 600वटा घर र प्रत्येक व्यक्तिहरू अब अनइम्प्लोइमेन्ट भएर जान्छ है। यसको लागि हामीलाई अब हामी प्रशासनप्रति प्रकट दिनुहरूको लागि है, उहाँहरूलाई अब अपिल गर्नु चाहन्छौँ कि यसलाई अब म अहिले यो घडीमा त भन्नु पनि सक्दिनँ रिओपन गरेर, तर यसको पहल चालिदियोस् भन्ने आउँदो निकट भविष्यमा। अनि जति पनि अब अघि पनि भन्नुहुँदै थियो यो सेफ्टी कुरोको लिएर हाम्रो तर्फबाट या कन्सर्न डिपार्टमेन्टबाट या कुनै पनि यो कन्सर्न डिपार्टमेन्टबाट चाहिँ यो तपाईँको सेफ्टी मेजरमा चाहिँ एकदमै अब एउटा के भन्नु गाइडलाइन गरेर जाओस् भन्ने चाहिँ हाम्रो पनि कन्सर्न डिपार्टमेन्टसँग छ। किनभनेदेखि अहिलेसम्म अब हामीले यसरी हामीले अब फ्यामिलीबाट एउटा है, म एउटा आमा भएर उहाँहरूलाई यसरी गरिरहेको छु। तर अब आउँदो भविष्यमा हामी चाहन्छौँ कि उहाँहरूले यो गरेको, किनभने एउटा डिसिजन लिएर एउटा गाइडलाइन बनाएकै। अनि हाम्रो प्याराग्लाइडिङ क्षेत्रबाट पनि पाइलटदेखिको लिएर ग्राउन्ड स्टाफदेखिको लिएर ओनर्स अब मालिकवर्गहरूले पनि यसलाई एकदमै ध्यानपूर्वक राखेको, किनभने लाइफ चाहिँ अब it's one time, अनि यसले चाहिँ गुमाउनु चाहिँ हामी कुनै उयसमा पनि अब के भन्छ एक्सेप्ट गर्नु के भन्छ दोबारा कुरा छैन है। अनि यसमा चाहिँ सिर्फ तालिम भएकोलाई मात्र गराउने, अनि अहिलेसम्म हामी तालिम हुनेलाई नै गराउँदैछौँ प्रायः।
उयो के तपाईँहरूलाई यहाँ डाक्टर ग्राहम्स होम्सवासीबाट एउटा एफआइआर पनि भएको छ एसोसिएसन मार्फत भन्ने कुरा नै अगाडि आइरहेछ, सही रूपले नचलाएर लापरवाही हो भन्ने कुरा भइरहेछ है। यो कुरा कसरी हेरिरहनु भएको छ तपाईँ?
सायद अब यो कुरो त मेरो अब जानकारीमा कतिवटा त छैन पनि, तर पनि यो लापरवाही जति अघि पनि मैले भनेँ, यसलाई दोबारा भन्नु, किनभने लापरवाही सायद अब कतिवटाबाट भयो होला, उनीहरूलाई हामी एकदमै कडीभन्दा कडी हामी आफ्नो के भन्छ कारवाही गर्नेवाला छौँ।
कतिवटा छ तपाईँको प्याराग्लाइडिङ टोटल?
हाम्रो टोटली आठवटा कम्पनी छ।
आठवटा। कति जस्तो चाहिँ अहिले बेकाम भइरहेछ, मिन्स यो गरेर बेकारी भइरहेछ यो गरेर?
प्याराग्लाइडिङ क्षेत्रबाट फिल्डैबाट मात्रै 250 जना, अनि दोकान वर्ग, सञ्चालक वर्ग र यताउति गर्ने भाइहरूबाट यति गर्दाखेरि हामी 500-600 जनालाई इफेक्ट
खोलिदिनुपर्छ भन्ने मागमा तपाईँले कहीँ प्रशासनसँग एपिल गरिरहनु भएको छ?
आज, हिजो र आजसम्म त हामी शोक प्रकट नै गर्नेछौँ, आउँदो निकट भविष्यमा हामी निश्चय नै गर्नेछौँ। म एउटा प्रेसिडेन्टको हैसियतले भन्नु, अब मैले बुझेको, मैले एक्नोलेजमेन्ट गरेको है, तर पनि निकट भविष्यमा चाहिँ हामी नम्र निवेदन उहाँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ कि प्याराग्लाइडिङ क्षेत्रलाई चाहिँ रिओपन गरिदियोस् भनेर फेरि। किनभनेदेखि आज म मात्रै नभएर मेरो पछाडि 500 जना, 600 जना फ्यामिलीहरू छ, अनइम्प्लोइमेन्ट छ, जसलाई चाहिँ अब हामीले कहीँ न कहीँ गएर उहाँहरूलाई चाहिँ अब उहाँहरूको डेलीको लाइफलाई चाहिँ अब सर्भाइभल होस् नर्मल्ली भनेर हाम्रो एउटा रिक्वेस्ट छ। र आउँदो भविष्यमा अब अतिथिहरूलाई पनि, टुरिस्टहरूलाई पनि यो प्याराग्लाइडिङको आनन्द चाहिँ लिनु सकौँ भन्ने। तर हामी यो एकदमै एक्नोलेजमेन्ट गर्छौँ कि हामी सेफ्टी चाहिँ एकदमै राख्ने भनेर।
भाइस प्रेसिडेन्ट प्रशान्त राणा, जो कि मेरो कम्पनी अल्पाइन प्याराग्लाइडिङ हो। त्यो म अहिले फिलहाल म एसोसिएसनको तर्फबाट बोल्दैछु। जुन चाहिँ अहिले जुन पनि हामीलाई लाञ्छनाहरू लागिरहेको छ, यो लाग्नु स्वाभाविक हो, किनकि हामी मान्छे हौँ। मानवताको हिसाबमा जसलाई जुन कुरोको जानकारी छैन, उसलाई देख्दाखेरि कतिले अब जान्दैन, दाहिने तर्फ काट्नुपर्दा देब्रे काटेको छ भने उनीहरूले दाहिने नै भनेको हुन्छ। त्यसले गर्दा यस कुरालाई म भन्नु के चाहन्छु भन्दाखेरि, जुन चाहिँ इक्विपमेन्टहरू त्यो लापरवाही भन्ने कुरोहरू छ, लापरवाही कदाचित यसमा छैन, किनकि लापरवाही भन्ने कुरोको त हामी पनि कसैको ज्यान हातमा लिएर हिँड्ने कुरो हो।
मै हो, यहाँनिर मेरै अल्पाइन प्याराग्लाइडिङबाट मैले 90 वर्षको बोजू पनि उडाएको छु। त्यसमा अहिलेसम्म कसैले साबासी त दिएन, कसैलाई थाहा पनि छैन यो कुरो। किनकि नेगेटिभ भाइब्रेसन ज्यादा छिटो जान्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो। किनकि हामी यो संसारमा बेसी जस्तो नराम्रोलाई हामी मान्यता दिने गर्नेछौँ। त्यसले गर्दाखेरि हामीले यस कुरोलाई के भन्छौँ भन्दा, जब पनि हामी फ्लाइ गर्नु जान्छौँ, त्योभन्दा पहिला एकपल्ट हामीले क्वेसन गर्छौँ कि अस्थमा पेसेन्ट हो कि बीपी हाई छ कि हार्टमा प्रब्लम छ। त्यसले पहिला एकपल्ट सोध्छौँ, लेखिएको पनि छ त्यसमा सबै कुरो। त्यसमा साथमा हाम्रो त्यो एउटा फर्म इम्युनिटी बन्ड हामीले साइन गराउँछौँ, त्यसमा जसले उडाएर लाँदैछ उसको पनि साइन गरिन्छ, जो पाइलटको, अनि अर्को प्यासेन्जरको पनि साइन गरिन्छ। त्यो साइन मुताबिक हामीले ओके भनेपछि फेरि उनको बडी वेट पनि सोधिन्छ।
यो साइन चाहिँ बन्ड साइन हो?
बन्ड साइन हुन्छ। अन्त त्यसले गर्दा त्यो जब हामी फ्लाइमा जान्छौँ, लास्ट मोमेन्टसम्म हामी सोध्छौँ के गर्नु चाहनुहुन्छ। कतिजना डराएको हुन्छ, यो हाम्रो एउटा ड्युटी बनिन्छ कि हामी के तपाईँ फ्लाइ गर्नु इच्छुक छ भनेर पनि एकपल्ट सोध्छौँ। त्यसमा बडी वेट कति छ, के छ, त्यो हिसाबले नै हामी कुन चाहिँ क्यानोपी हाल्नुपर्छ त्यो पनि हामी आफै सर्ट आउट गरेर हामी गर्छौँ। त्यो विन्डको प्रेसर के छ त्यो पनि हामी हेर्छौँ। अब यसमा जुन कुरो अहिले चल्दैछ, यसमा अलिकति म यसलाई म केही खण्डन गर्नु चाहन्छु, किनकि यो कुरो कहीँ पनि भएको होइन यस्तो, जुन चाहिँ ग्लाइडर फाट्यो अरे यस्तो। जब इन्सिडेन्ट भएपछि त ग्लाइडर त फाट्छ नि, त्यो त्यही कारण त एक्सिडेन्ट भएको हो। यो कारणले गर्दाखेरि यसमा कुनै पनि कमी छैन। यसमा हामी यो एसोसिएसनको तर्फबाट यो भन्छौँ, यसलाई हामी खण्डन गर्दछौँ, किनकि जसलाई जानकारी छैन त्यसमा उनीहरूलाई के बोल्नु पनि नहुनुपर्ने हो, तर अब बोल्नु स्वाभाविक हो। त्यसले गर्दा आजको दिनमा हामीले जुन चाहिँ प्याराग्लाइडिङ गरिरहेको छौँ, सबै हामी सेफ्टी मेजर लिएर नै गर्छौँ। लो विन्ड भयो भने हामी फ्लाइ पनि गर्दैन। जब क्लाउड विन्ड हुन्छ त्यसमा हामी फ्लाइ गर्दैन। क्लाउड भएछ भने पनि कतिजना क्रेजी हुन्छ, कतिजना म फ्लाइ गरेर नै जान्छु। कालिम्पोङ आएपछि सबसे पहिला यो देन छ कि कालिम्पोङ चाहिँ अब प्याराग्लाइडिङले गर्दा मात्रै अलिकति चलेको जस्तो मलाई लाग्छ। किन कतिजना प्याराग्लाइडिङ गर्नु मात्रै आएको हुन्छ, तिनीहरूले आफ्नो टाइमहरू, बजेटहरू सबै खर्च गरेर नै आएको छ। यसमा भन्नु के छ भन्दाखेरि कतिजना हामीले त्यो सर्भिस दिनु चाहन्छौँ, तर हामी वेदरसँग कन्सल्ट गर्छौँ। वेदर राम्रो छैन भनेदेखि हामी त्यो फ्लाइ पनि गर्दैन, किन यसमा इम्पोर्टेन्ट पैसा मात्र होइन, त्यसमा सेफ्टी मेजर, कसैको भविष्य, कसैको ज्यानमाथि हामीले खेलेर काम गर्नुपर्छ। त्यसमा टुरिस्टको मात्रै यसमा जाँदैन। आज तपाईँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, यसमा हाम्रै पाइलट गएको छ, हामी शोकित छौँ यसमा। त्यो टुरिस्टलाई हामीले, त्यो पाइलटले पनि जब एक्सिडेन्ट हुँदाखेरि पाइलटले पनि टुरिस्टलाई बचाएर आफ्नो ज्यान दिएको हो। त्यसमा कुनै पनि हामीलाई अहिले हामी शोकित छौँ, किनकि हामीले आफ्नो साथी, आफ्नो भाइ गुमाएका छौँ। जति पनि अब जस्तै अहिले हाम्रो प्यासेन्जर छ, त्यो टुरिस्ट आउनुभयो, उहाँ पनि घुम्नु आउनुभएको, यस्तो हुन्छु भनेर आएको होइन। अर्को कुरो के हो, फ्लाइ गएर जाँदाखेरि पाइलटले पनि म त गएकै भनेर गएको पनि होइन। त्यसले गर्दा अहिले हामी शोकित छौँ। यसमा अझै निष्कर्ष गर्नु अलिकति हामीलाई टाइम लाग्छ, जो कि हामी अझै पनि त्यो शोकदेखि अहिले पनि निक्लेको छैनौँ, किनकि हाम्रो आफ्नै भाइ गएको छ यसमा। हाम्रै आफ्नो त्यो बिजनेसलाई छोडेर आफ्नो फ्यामिलीबाट एउटा मेम्बर हामीले गुमाएको छौँ।